हेलो साथीहरू, नमस्ते सबैजनालाई। आज चाहिँ हामी कहाँ जान लागेको बुढा?
ससुराल जान लागेको।
ल, माइत जान लागेको। भोलि बाबुको छुट्टी छ, त्यही भएको भएर है। अहिले बाटोतिर गएर देखाउँछु।
Bye bye guys.
ल, हामी निस्केको अब। त्यो स्कुटरको हो, म त यही लाएर जानु पऱ्यो, सजिलो हुन्छ क्या। त्यो लाउने हजुर। बाबु निस्किसक्यो बाहिर, म चाहिँ यता। कस्तो बिउचे म त यस्तो लाग्यो त। बुढा यता। ल, हामी निस्केको है घरबाट। यता पछाडि बाबु र सुबिन आउँदैछ, बुढा र म अगाडि। आज चाहिँ कति बज्यो? 6 बजे होला बल्ल निस्केको हामी। आज फ्राइडे भएर, भोलि स्याटरडे छ, त्यही भएर माइत जानु लागेको। आधी घन्टामा पुगिन्छ साथीहरू हाम्रो घरबाट माइत पुग्दा। हजुर, बाटो याम्दीको बाटो कहिले पनि नगर्ने भयो। वर्षा लागेपछि फेरि पानी पर्छ अनि त्यस्तै हुन्छ क्या। बाबु र सुबिन चाहिँ अगाडि।
ल गाइजहरू, अहिले चाहिँ हामी मिलनचोक आइपुग्यो। मिलनचोक आइपुग्यो होइन। मिलनचोक बजार यो चाहिँ त्यहाँबाट तल पोखरा जाने, माथि चाहिँ बागलुङ जाने, यता चाहिँ धिताल, धम्पुस, मर्दी खोला यहाँबाट जाने क्या यो चाहिँ। ल हामी चाहिँ यहाँ फलफुल किन्न बुढी। के किन्न लाग्यो बुढी?
फलफुल किन्ने भनेर खस्यो भाइ,
हाम फाल्यो,
राम्रो रहेछ।
स्याउ नखसाला न बुढी।
खै सरको बोल्नु सुन्दैन। बने
ए लबी सर यता। Hello Labi sir, hello bro. सँगै जाने पख।
बुढा कटहर लाने?
के हुन्छ?
कटहर ए कटहर कसरी छ नि? पाकेको कुन होला दिदी?
कटहर लाने क्या यहाँ बुढीले।
ओए छ्या, कति मिठो बसाउँछ नि है यो त।
अलिकति ठिक छ।
कसरी छ नि यो केजीको?
180, के अरे 280 पिसको।
जोतनको घाँस है, जोतनको घाँस मात्रै क्या। अनि अङ्गुर नि
अङ्गुर 250।
मिलाउनु है।
कस्तो छ गुलियो छ, कस्तो चाहन ल्याउ त, म पुसेर चाख्ने हो नि त नि।
त्यस्तो नधोकन के चाख्नु त नि? ल पुसेर चाख्नु त नि।
त्यो त एउटा मात्रै दिएको नि,
कतिवटा खाने त नि?
दुई तिनवटा त चाख्नु पऱ्यो नि त्यो। मिठो छ। अङ्गुर चाख्यो गाइजहरू।
अङ्गुर चाखेको क्या गुलियो छ।
अनि त्यो हरियो हरियो जुप्पा हाल, त्यो अलिक बिग्रियो जस्तो नहाल।
कस्तो सानो सानो होला दिदी, बिहेरै सानो सानो हो।
बिग्रेको छ त्यो नहाल यार,
छैन उयो हो, राम्रो छ त झन्।
खाइहाल्नु नि।
केरा लाने हो? केरा त कति सानो सानो हो त नि भाइ, लोकल हो।
हेर
अमिलो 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 हुन्छ क्या।
राम्रो राम्रो केरा राम्रो छैन केरा,
राम्रै नरहेछ है।
नर्मल लाग्छ। अघि बरु मेवा घरको मेवा लिएर आएको भए
बाबालाई मन पर्थ्यो नि है केरा त।
म घरको मेवा लिएर आएको पुगेको थियो।
है आँप कस्तो छ र? गुलियो छ आँप? कसरी हो नि? सबै एउटा झोलामा हालिदिनु है, मिलाइदिनु फेरि, त्यत्रो लिएर बस्छु। गुलियो छ कि छैन होला है? हेर्दा त राम्रै छ के अरे।
गौँथली गोड पनि रहेछ।
ल बुढा र म पढेको स्कुल है, हामी 10सम्म यहीँ पढेको हो। यहाँ आइपुग्यो हामी। अब यहाँबाट
बरा मावि भेडाबाडी
स्कुलबाट चाहिँ हाम्रो घर माइत पुग्नलाई 5 मिनट है स्कुटरमा।
स्कुटरमा 2 मिनट, स्कुटरमा 2 मिनट हिँड्दै आउँछ 10 मिनट।
स्कुटरमा 2 मिनट, हिँडेर आउने 5 मिनट। हामी पहिला स्कुल पढ्दा हिँडेर आउँथ्यौँ। यो चाहिँ बुढा र म पढेको स्कुल है, 10 क्लाससम्म पढेको हो।
पुरानो स्कुल माथि हो,
पुरानो स्कुल माथि डाँडामा छ, चाहिँ तल चाहिँ नयाँ स्कुल हो है।
हामी पढेको चाहिँ माथि हो गाइस।
ल आइपुग्न लाग्यो अब माइत। यहाँ पुलमा माथि गेट बन्दैछ। ल हेर्नु साथीहरू, मेरो माइती गाउँ,
के हो
म जन्मेर हुर्केर खेलेको बढेको ठाउँ है साथीहरू। रमाइलो छ। ल हेर्नुहोस् छ म दिदी। ल भर्खर आइपुग्यौँ हामी है बुढा।
भर्खर आइपुग्यो।
रात पर्न लाग्यो है। यता हाम्रो दिदीले चाहिँ धुप बनाउँदो रहेछ क्या, यस्तो यस्तो वाला धुप। अस्ति ट्रेनिङ लिएको रे, त्यही भएर धुप बनाउँदै रहेछ।
चाहिएको
बाबा चाहिँ माथि
भर्न जानु छैन
रहेछ है। यो चाहिँ हाम्रो पुरानो बजार हो। बच्चाहरू कति धेरै खेल्दैछ।
अगाडि
माथि चाहिँ नयाँ बजार छ, यो चाहिँ पुरानो बजार हो क्या। के भन्ने रे? यो नि हाम्रै जग्गा हो, बिउ राखेछ धानको। ल हेर्नु साथीहरू, कति रमाइलो छ हाम्रो माइत है बुढा, रमाइलो छ है।
रमाइलो छ।
ल हाम्रो यहाँ मेरो माइतको यहाँ माथि छिमेकी भाइ हो, दिदी नमस्ते भन्छ कान्छाले है। है कान्छा, हामी चाहिँ भर्खर आएर बुढा देखाउनु चिया, बुढा चाहिँ चिया खाँदै, म चाहिँ कोक है, चिया होइन मेरो कोक हो है कान्छा।
कान्छालाई माया गरिदिनु होला सबैजनाले। चिया खाँदै हामी चाहिँ
कान्छा चाहिँ भात खाएर नै आएको रे क्या, 6 बजे भात खान्छ अरे।
हुन्छ 6 बजी
हामी 6 बजे वहीँ घरै थियो, त्यति बेला भात खान्छ अरे कान्छा त।
है। कति बजी सुत्छ कान्छा? कति बजी सुत्छौ?
अब बिहा गर्ने है तिम्रो?
सुत्ने
ओ कान्छा बिहा गर्ने है? डङ्ग गर्छन् हो र।
भुँडी लान्छ कान्छा, मोटा जानु कान्छ।
ल नाच्देऊ न त अब एकचोटि। ओ कान्छा नाच त, गीत गाउँदै नाच न।
गीतमा नाच त भिडियोमा आउँछ टिपटाप। ओ
अलिक गाउ त, दिदीले हाल्छु क्या, भन त ल नाच।
युट्युबमा आउँछ क्या, टिभीमा आउँछ क्या।
युट्युबमा टिभीमा आउँछ, टिभीमा। टिभीमा आउँछ क्या, दिदीले हाल्छु। ल गाएर नाच त। के
कडाइ नाच्दैछ कान्छ त यार।
के अरे भाउजू कताबाट? ए देख्यो दिदीलाई? देख्यो? हो, कस्तो रहेछ दिदी? राम्रो छ? भिनाजु राम्रो कि दिदी राम्रो? एकजनामा भन न। होइन कि एकजनामा भिनाजु राम्रो कि दिदी राम्रो? भिनाजु र दिदी दुईजना राम्रो? दुइटै राम्रो रे कान्छाले। खाना खान आइजाऊ।
सुँगुरको मासु नहुने कि।
सुँगुरको मासु। कसलाई? यो सिमिरालो हो।
कुमालाई चटनी
फ्रिजमा छ, निकाल त। यिनीहरूले त बोसो खान्छ है। केही हुन्न सुँगुरको बोसोले त फेरि।
त्यो अचार केही भएन?
भएन।
अहिलेसम्म नि मही कहाँबाट ल्याएको नि?
त्यो मिठो ल्याइदिइहाल्छ।
ए मही त्यो निउरो हो। निउरो र सुँगुरको मासु, दाल, मही,
अङ्कल आउनु। छ।
सिमीको तरकारी, मही।
चटनी यहाँ तेरो त फेरि उयो ल।
अचार चाहिन्छ यसलाई। यो दाल हाल्न हाल्दैन नि खानु त।
यहीँ छ त दाल, यहीँ
मलाई कति धेरै भात हो भाइ।
दाल पातलो छ। त्यो खाने हो, लप्सीको अचार खाने हो र?
यही दाल हो भयो मलाई त रे।
लप्सीको अचार।
चटनी दिनु त।
त्यहाँ छ त।
यो बोसो।
काँक्रा खान्छ भने त खान्न के अरे?
काँक्रा कस्तो मिठो रहेछ। गुलियो क्या, गुलियो।
के रे?
काँक्रा कस्तो मिठो गुलियो।
लोकल कहाँ आएर।
70 रुपियाँ किलो उहाँ के अरे पोखरामा 120 रुपियाँ किलो रे। करङ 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 करङ।